त्यति अडिन सक्नुहुन्न भने त तपाईँहरू त यत्रो लगानी लाएर विदेश नआएकै ठिक हुन्छ। किन यो सिजनल काममा तपाईँहरू धेरै फोकस गर्नुहुन्छ? अलिकति धैर्य गर्नु पनि सक्नुपर्छ क्या, दुःख देखेर आत्तिने काम चाहिँ गर्नु हुँदैन है। तपाईँलाई के यहाँ पूजा गर्नलाई ल्याएको हो त भने। अनि रोमानिया दिन प्रतिदिन टाइट हुँदै गइरहेको अवस्था छ। रोमानियाको ओखर यसरी फल्दैछ। नेपालमा भाइटिका कुर्नुपर्छ ओखर खानलाई। यो युरोपहरूमा गर्मी पनि के विधि बढेको, आउने बित्तिकै के के नपाउला भन्ने चाहिँ नसोचे नि हुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ, दर्शन नमस्ते हजुर, दर्शन नमस्ते। के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ होला हजुर सबैजना भन्दै टक्क आजको भ्लग पनि अब कन्टिन्यू गर्नको लागि जीवन राई उपस्थित भइसकेको छ। वान एन्ड ओन्ली जीवन राई, जहिले मकैबारी, जहिले मकैबारी, जहिले मकैबारी। यसपालि चाहिँ धेरै जस्तो भिडियोहरू मकैबारीबाट सुरुवात भइरहेको अवस्था छ, जुन कुरा हजुरले प्रत्यक्ष रूपमा देखिरहनु भएकै छ। यस गाइज, यसभन्दा अगाडि टक्क लाएर गोस्टिनो बिच घुमेर पनि आइयो। बुकारेस्टबाट नजिकै भन्नाले अब जुर्जुबाट नजिक हो, नजिक चाहिँ बुकारेस्टबाट पनि आउन सकिने अवस्थाहरू देखेको छु मैले, किनभने बुकारेस्ट टु जुर्जुको लागि ननस्टप बस होइन, ट्रेन पनि चल्ने गर्छ क्या। सो हिसाबले ट्रेनमा तपाईँहरू जुर्जु आउनुभयो भने अनि जुर्जुबाट ट्र्याकको लोकेसन हेरेर या गाडी लिएर कसरी हुनसक्छ तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। प्लाजा गोस्टिनो भनेर टाइप गर्नुभयो भने म्यापमा सर्लक्क लाएर हजुरले त्यो डिटेलहरू पाउन सक्नुहुन्छ, कहाँ रहेछ के रहेछ भन्ने कुरो है। अब यस सँगसँगै पनि अझै पनि यो प्रुन्डुको छेउछाउ या प्रुन्डुको नजिक जुन अब हामीले साइकलमा यात्रा गर्न सकिने ठाउँहरूमध्ये अर्को एउटा यस्तो दामी स्ट्यान्डर्ड ठाउँ मैले पत्ता लगाएको छु होइन, जुन ठाउँ गयो भने साला दिल गार्डन गार्डन हुन्छ यार। उक्त ठाउँ पनि अब जाने मैले जे होस् अब प्लानिङ गर्नुपर्ने हुन्छ। हिजो भर्खरै पुरै वरिपरिको मैले हेरिरहेको छु क्या म्यापमा, प्रुन्डुको वरिपरि साइकलमा लगभग 2-3 घन्टाको यात्रासम्म गर्न सकिने अवस्थामा जान सकिने ठाउँ त धेरै ठाउँहरू छ, तर त्यसमध्ये पनि घुम्न लायकको भिजिट गर्ने एरियाहरू जुन कुराहरू यसो जाँदाखेरि जस्तो मनमोहक रमाइलो लाग्ने अनि हजुरहरूलाई देखाउँदाखेरि पनि एकदम आनन्द फिल आउने खालको ठाउँहरू कुन कुन छ भनेर सर्च हान्दैछु। त्यसमध्ये हिजो एउटा ठाउँ चाहिँ फेला परिसकेको छ, जुन कुरा अब हजुरहरूलाई म केही दिनमा this Sunday हुन्छ कि यदि सन्डे भयो भने राम्रै हो, तर भएन भने अर्को नेक्स्ट सन्डे भए पनि प्लानिङ गर्नुपर्ने हुन्छ। यस्तो बब्बाल ठाउँ रहेछ यार, त्यो ठाउँमा पुगेर चाहिँ ड्रोन सोट चाहिँ हान्न पर्ने ठाउँ रहेछ, तर ड्रोन चाहिँ अब मेबी भएको भए धेरै राम्रो हुन्थ्यो, छैन है फेरि के गर्नु, त्यो सपना सपना नै रहिरहन्छ, कुनै दिन पुरा होला आफ्नो ठाउँमा छ। तर जे होस् यस्तो आनन्दको फिलिङ्स आउने, यस्तो आनन्दको चिल रिल्याक्स हुने ठाउँ रहेछ कि उक्त ठाउँ चाहिँ। सो ठाउँ पनि गएर हजुरहरूलाई कुनै दिन यसो अपडेट गरौँला है। टक्क हेर्नुहोस् यहाँनिर मकै फेरि कति आग्ला आग्ला भइसकेका छन् भने है। यो नि त पाराई हुन त मेरो हाइट पनि खासै धेरै त होइन, म 5'4 हो मेरो हाइट भनेको है, 5 फिट 4 इन्ची हाइट छ। सो हिसाबले पनि मकैहरू अग्लो देखिनु स्वाभाविकै हो, म त्यस्तो धेरै यहाँ खालको पनि छैन, तर मकै चाहिँ लास्टै अग्लो भएको हो कि, चाँडै चाँडै के फेरि लास्टै बढेको, चाँडै बढेको हो। टक्क लाएर है रोमानियाको काम कुरो यस्तै भइरहेको मकैबारीमा। तरकारी बारीमा पर्या भए चाहिँ त्यो गोड्दा गोड्दै गोड्दा गोड्दै झाडु उखाल्दै फलफुलहरू के के अब भनौँ न तरकारीहरू फल्दाखेरि टिप्दा टिप्दै दिमाग खराब हुन्थ्यो, यो ढाड सर्केर ढाड दुखेर होइन कति गाह्रो हुन्छ नि तरकारी खेतीमा काम गर्ने दाजुभाइहरूले गुनासो गर्नुहुन्छ नि यो हुन्छ भनेर। दुःख त जेमा काममा पनि छ हेर्नु, सुख त्यति त्यो सुख त्यतिकै हुने होइन, पैसा कमाएर दुःख गरेर पैसा कमाइसकेपछि भविष्यमा सुख हुन सक्छ नि त। सो हिसाबले दुःख गर्न आएको हामी दुःख त गर्नै पर्छ। हेर्नुहोस् दुःख देखेर आत्तिने काम चाहिँ गर्नु हुँदैन है। टक्क लाएर बिहानको 6:30 भइसक्यो अहिले चाहिँ, म चाहिँ ड्युटीमै छु, तर आज चाहिँ कस्तो शीतल फिलिङ्स भइरहेछ कि, नत्र यतिखेर त घाम चर्केर त पुरै खत्तम भइसक्थ्यो नि त है। टक्क हेर्नुहोस् यहाँ पानीको यो पाइपलाइन गुड्को टायर गुड्ने ठाउँ के, यसरी यहाँनिर पाइपलाइनको यो टायर आउँछ, त्यहाँ पाइपलाइन यहाँ आइसकेको छ, अब यता यता सर्दैछ है बिस्तारै। टक्क लाएर हेर्नु त्यहाँ पानी पटाउने काम भइरहेछ मकैबारीमा। यो सबै स्याडलाक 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 लाएर अनि म गहुँ काटेर अझै सकेको छैन यार, यति धेरै गहुँ खेती रहेछ गहुँ पनि है। यसपालि साउले ठाउँ पनि बढाएछ कि, एरिया बढाएछ, मकै खेतीको लागि पनि म्याक्सिमम् बढाएको छ, त्यही माथि गहुँ खेती पनि कहाँ कहाँसम्म छ, सबै गहुँ काट्दा काट्दा अहिलेसम्म पनि गहुँ काटिसकेको छैन भने आमामामा यत्रो दिन भइसक्यो। हैट, खेती त खतरा गर्ने हो यार, पुरा यत्रो लामो लहरीमा ल्याएर लहरीका लहरी खनाउँदाखेरि पनि भ्याएको छैन भनेपछि कति खेती भएको होला के गहुँ पनि। हेच भन्नै पर्छ यार एग्रिकल्चर यार, यो हिसाबले एग्रिकल्चर नेपालमा गर्न सकियो भने त यार ओ my God खतरा हुन्छ यार नेपालमा खानाको लागि यताउता गर्नको लागि होइन। यस्तो मिठो चिसो हावापानीमा चट्ट उत्पादन भएको चिजहरू खानु त दामी हुन्थ्यो नि। हेर्नुहोस् यहाँनिर पानीको पाइपलाइन प्रेसरले हानेको यहाँ यता चाहिँ यसरी हान्छ होइन, अनि त्यो उता चाहिँ तपाईँको त्यो झुन्डिएको पाइपहरू हुन्छ नि, त्यो पाइपहरूबाट झर्ने गर्छ, जुन चाहिँ अहिले यो मकै अग्लो भइसकेपछि छेकिसकेको अवस्था छ है त।
अनि मलाई फेरि यो सिजनल कामहरूमा आउँदा के कस्तो होला, त्यहाँ आएर सिजनल काममा आएर अर्को काममा सिफ्ट हुन मिल्छ कि मिल्दैन भनेर क्वेसन आइरहेको थियो होइन। सिजनल काममा चाहिँ सकेसम्म आउँदै नआउनु होला है। मेरो पहिलो सजेसन नै हजुरहरूलाई त्यही छ कि यो सिजनल काममा आएर धेरैजनाले दुःख पाउनु भएको छ। अनि तपाईँको रोमानिया पहिला जस्तो सहज पनि छैन, हेर्नुहोस् हरेक कुराहरूमा बिस्तारै टाइट हुँदै गएको छ, नीति नियमहरू बन्दैछ। किनभने फाइनली रोमानिया सेन्जेन जोनमा इन्ट्री भइसकेको अवस्था छ नि त, उक्त कारणले गर्दाखेरि पनि नीति नियमहरू पनि अझै टाइट बन्दैछ, अझै धेरै कुराहरूमा कडाइ गर्दैछ यहाँको इमिग्रेसनले। अनि सो हिसाबले यो उसै त झन् तपाईँको यो सिजनल काम अब केही महिनाको हुन्छ होइन, अनि सो महिना काम गरिसकेपछि तपाईँहरू अब कि रिटर्न हुनुपर्ने हुन्छ नेपाल। अब यहीँ बसेर लिगल्ली काम गर्न मिल्ने प्रावधान छ कि छैन त्यो विषयमा पूर्ण रूपमा जानकारी त छैन। हेर्नुहोस् पहिला जस्तो सहज पनि छैन अहिले। तपाईँले यहाँ आएर भोलि काम चेन्ज गर्न पाउनु भएन, दुःख पाइयो भने त त्यत्रो पैसा तिरेर आएकै काम। किन यो सिजनल काममा तपाईँहरू धेरै फोकस गर्नुहुन्छ के? यो रेगुलर पर्मानेन्ट चल्ने कामहरू पनि त पाइरहेकै हुन्छ त। अनि रोमानियाको लागि काम नपाउने भन्ने नै छैन। अनि तपाईँहरू खालि यो सिजनल काममा हालिदिनुहुन्छ। अनि फेरि मेन पावर एजेन्सीहरूले चाहिँ के भनिदिन्छ भने सिजनल काममा जानु होला, त्यहाँ पुगिसकेपछि तपाईँको त्यहाँको त्यो सिजनल कामको भिजा सकिसकेपछि काम लाउने जिम्मा हाम्रो हो, हामी लगाइदिन्छु भनिदिन्छ। यार कस्तो सजिलोसँग बोलिदिन्छ के। यहाँनिर पर्मानेन्ट काममा आउने मान्छेहरूले त काम चेन्ज गर्दाखेरि यति समस्या भइरहेको छ, तपाईँको रिलिज पेपर चाहिने, एनओसी चाहिने, विभिन्न यो झन्झट भइरहेको छ। अनि झन् त्यही माथि यो सिजनल भिजामा आउनेहरू त सिजनभरि बस्न पायो, अफ सिजनमा त आफ्नो देश फर्किनु पर्ने हुन्छ नि त। किनभने अब सिजनल भनेकै त्यसको लागि हो नि त, सिजनको लागि आउने, अफ सिजनमा फर्किने। अनि रोमानिया दिन प्रतिदिन टाइट हुँदै गइरहेको अवस्था छ, तपाईँले सोचे जस्तो नहुन पनि सक्छ। अनि पहिला जस्तो अरू देश गएर यो मुभ भएर फ्युचर बनाउला भनेर नसोचे नै हुन्छ। पोर्चुगल ऊ इलिगल मान्छेहरूको लागि बन्द पनि भइसकेको छ। अनि त्यही भएर यो सिजनल काममा हाल्दै नहाल्नुहोस्। अब हालिसकेको छ भने अब तपाईँहरू आउन इच्छुक अब लास्ट स्टेपमा पुगिसक्नु भएको छ भने त अब म केही भन्न सक्दिनँ। भोलिको दिनमा तपाईँहरूलाई स्योर समस्या चाहिँ पर्छ। मेन पावरले काठमाडौँमा बसेर नेपालमा बसेर सिजनलको भिजा सकिएपछि अर्को काम लगाइदिन्छु भन्नु भनेको अब त्यो के भने जस्तो पारा हो। हेर्नुहोस् त्यो छोडिदिनुहोस्, त्यो दिवा सपना जस्तै हो एक हिसाबले है। अहिलेको अवस्थामा यहाँ त्यस्तो नसोचिनुहुन्छ। यहाँ पर्मानेन्ट काममा आएको मान्छेहरूलाई त यहाँ 1 महिना हुनु पाएन, 2 महिना हुनु पाएन, 4 महिना हुनु पाएन, यहाँ टर्चर गरेर अब कहिलेसम्म काम लाउने भन्ने यकिनै छैन भने अब झन् तपाईँको त अब सिजनल भिजा सिजनभरि मस्तसँग लोत पेलाउँछ पेलाउँछ। अनि सिजनल भिजा भनेको अब फेरि टिआरसी पनि त्यही सिजनल भिजाकै आधारमा त्यही केही महिनाको लागि बन्देला हेर्नुहोस्। अनि के गर्नुहुन्छ अब सेन्जेन भइसकेपछि झन् दिन प्रतिदिन टाइट भइरहेको छ। यहाँ कम्पनी चेन्ज गर्नु चाहिँ उचितै देख्दिनँ मैले त रोमानियामा है। त्यही भएर म पनि एक ठाउँमा आनन्दले बसिरहेको छु। धेरै साथीहरू कता कोही कता गए, कोही कम्पनी चेन्ज गर्दा के के भए, कति दुःख पाउनु भयो, कसैको राम्रो पनि भयो, सबैको दुःख भन्ने पनि छैन। तर म्याक्सिममको चाहिँ अलिकति अवस्था चाहिँ धेरै नै नाजुक देखिरहेको छु, अलिकति होइन अलिक धेरै नै गाह्रो भएको अवस्थाहरू देखिरहेको छु कि मैले। त्यही भएर चाहिँ यहाँ कम्पनी चेन्ज गर्न पनि ठिक होला जस्तो लाग्दैन अहिले रोमानियामा। मैले बुझेको अनुसारले हालको अवस्थामा यहाँ धेरैजनालाई दुःख पाइरहनु भएको छ, धेरैजना समस्यामा परिरहनु भएको छ। अब यो सेन्जेनले नयाँ रुल्स लागू गरिसकेपछि यो एउटा रिलिज पेपरको या एनओसीको हुन्छ नि, यो यसको सिस्टम चाहिँ हटाउनै पर्ने हुन्छ क्या। जसले त्यो हटिसकेपछि मात्रै हामीलाई केही फाइदा हुन्छ। टिआरसी बोकेर हामी यसो दायाँमा डुलेर अरू कामहरू खोजेर अनि राम्रो काम छ भने बुझेर गर्न सकिन्छ है। तर अहिले चाहिँ हालको अवस्थामा रिलिज पेपर चाहिने हुँदाखेरि चाहिँ एकदम गाह्रो छ सिचुएसन। काम चेन्ज गर्नलाई एकदम अवस्थाहरू नाजुकै भइरहेछ। काम चेन्ज गर्दाखेरि कति साथीभाइहरू इलिगल भएर दुःख पाइरहनु भएकै छ। कार्डको डेट हुन्जेल त्यो नयाँ कम्पनीमा काम लगाउँछ, कार्डको डेट सकिने बित्तिकै ल सरी अब हामीले कार्ड बनाउन सकिनँ, डकुमेन्टेसनहरू गर्न सकिनँ भनिदिन्छ, या केही न केही बहाना बनाइदिएर तपाईँलाई यहाँबाट इलिगल बनाइन्छ। अनि इलिगल भइसकेपछि जाने कहाँ, कि नेपाल जानु पऱ्यो कि अरू देश, अब जुन देशमा गएर हामी शरणार्थी भएर पलायन भएर यहाँबाट अनि त्यहाँ गएर शरणार्थी भएर क्याम्पमा बसेर आफ्नो दैनिक गुजारा गर्न सक्नु पऱ्यो। त्यो पनि त्यति सहज छैन। हामी जस्तो मिडल क्लास फ्यामिलीहरूलाई एकदम आफ्नो फ्यामिली, घर परिवार, बालबच्चा हेर्नलाई धेरै समस्या हुने गर्छ। अनि सो हिसाबले चाहिँ यो एकदम ठुलो समस्या छ अहिले है। यहाँनिर यो कुराहरूमा चाहिँ एकदम मान्छेहरू एकदम समस्यामा परिरहनु भएको छ, कति इलिगल भइरहनु भएको छ, कति अब आएको 1-2 महिनामै तपाईँको कार्ड नबनाइदिने भनेर यहाँ उहाँ दुनियाँ गरेर यहाँ पहिलेदेखि नै टेन्सन दिइरहेको छ। कोही अब आउनु बित्तिकै के समय काम लगाउँछ, ल हाम्रो काम बन्द भयो, अब तपाईँहरू हामी यहाँ बस्न पाउनुहुन्न, अब के गर्ने हो गर्नुहोस् भनेर भनिदिन्छ। यहाँ कम्पनीलाई त के जान्छ र होइन। अनि हामी उताबाट त्यत्रो 7-8 लाख रुपियाँ तिरेर आउँछौँ, अनि यहाँ आएर अनि टाउकोमा हात राखेर बस्नुपर्छ। अनि यहाँनिर इलिगल भइसकेपछि अब पहिला जस्तो बस्न सहज पनि छैन, दिन प्रतिदिन टाइट भइरहेकै छ। अनि यहाँबाट पलायन भएर अरू देश मुभ भौँ, फ्युचरको लागि बनाऊँ भने जाने कहाँ?
अनि मान्छे डिप्रेसनमा जाने, अनि विभिन्न यो कस्तो कस्तो घटनाहरूको न्युजमा आउनु कारण पनि यही हो के। सो त्यही भएर अलिकति विचार गरेर आउनु होला है। यो युरोपहरूमा गर्मी पनि के विधि बढेको के हो, my God, यस्तो गर्मी छ, यस्तो गर्मी छ यार, आम्बो। बाहिर निस्क्यो भने पुरै पाक्ला जस्तो हुन्छ, भित्र बस्यो त्यो एसीको हावा कति खानु यार, एसीको हावा पनि धेरै खानुहुन्न, बिरामी हुन्छ भन्छ, डर लाग्छ भने। अनि सो हिसाबले यसो बाहिर निस्क्यो यस्तो छ, पुरै एकैछिनमा पाक्ला जस्तो हप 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 हप, पुरै तपाईँको हिटको वार्निङ आइरहेको छ गुगलमा यसो सर्च गर्दाखेरि है। टेम्परेचर त खासै धेरै होइन, 33 डिग्री सेल्सियस पनि अब गर्मी त गर्मी नै हो होइन, त्यति विधि होइन, तर हिटको वार्निङ एकदम म्याक्सिमम् आइरहेको छ कि अहिले एकदम गर्मी छ कि तपाईँको जमिन एकदम तातिने क्रममा छ है, लास्टै गर्मी फिलिङ्स भइरहेछ भने हेट 4 4:30 हुन लागिसक्यो। अब ड्युटी पनि जानुपर्ने हुन्छ, एकछिनपछि खानासाना खाएर बनाएर खाएर होइन, अनि एकछिन यसो बाहिर निस्क्यौँ न त कति त्यो भित्र एसीको हावामा कति बस्ने कि कति बस्ने, बिहान आएकोदेखि भित्र छिरेको छ, एसीको हावा खाएको छ, एसीको हावा खाएको छ है। एसीको हावा चिसो खाँदाखेरि पनि भोलि पछि फ्युचरमा समस्या हुनसक्छ हेल्थमा भन्ने कुराहरू सुनिरहेको हुन्छ न्युजमा, त्यही भएर धेरै बस्ने मन लाग्दैन। यसो छिनछिनमा बाहिर निस्क्यो, बाहिरको अवस्था यस्तो छ यार साथीहरू, के गर्नु अब, जे होस् अब बस्नै पऱ्यो भनौँ न, अब दुःख सुख यस्तै हो रहिरहन्छ। अब नेपालमा पनि लास्टै ह्वात्तै गर्मी बढेको छ होइन, हाम्रो घरतिर एकदम धेरै नै गर्मी भएको कुराहरू आइरहेको छ है। तर यहाँ चाहिँ एउटा यो गर्मी त छ, तर यो धुलो नउड्दाखेरि चाहिँ आनन्द लाग्छ कि टक्क यहाँ बस्दाखेरि हेर्नु न यहाँको वातावरण कस्तो आनन्द होइन, शान्त वातावरणमा, धुलो रहित वातावरणमा आनन्दले बस्ने, चिलपारामा कुनै प्रदूषण नै छैन। मेरो ड्युटी लोकेसनमा चाहिँ अलिकति धुलो उठ्छ क्या, त्यहाँ पनि यस्तै गरी पिच गरिदिए भए अनि त्यहाँ पनि ढलान गरिदिए भए मलाई कति सजिलो हुन्थ्यो, कति आनन्दले चिल पारामा बस्न पाइन्थ्यो। झट बेलुका भएपछि त्यहाँ गाडीको ओहिरो लागिरहेको हुन्छ, पुरै गहुँ कटिङ भइरहेको नि त अझै पनि, अनि गहुँको ल्याइरहेको हुन्छ, अनि गाडी आउँछ गुरुङ रुङ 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 रुङ, अनि हावाले पुरै उडाएर त्यो क्याबिनभित्र हिजो मस्तसँग सफा गरेको, अब फेरि त्यहाँ एकछिन ढोका खुल्ला राख्यो भने सबै धुलोभित्र छिर्छ भने गाह्रो छ हजुर, गाह्रो छ। विदेशमा काम गर्न यत्तिकै सजिलो त हुँदैन। तपाईँहरू पनि रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया मात्रै होइन क्या, तपाईँहरू पनि अब नेपाल छोडेर विदेश जाँदै हुनुहुन्छ, विदेशको कुनै पनि देशमा जाँदै हुनुहुन्छ काम गर्नको लागि होइन, अब कमाउनको लागि, फ्युचरको लागि, आफ्नो फ्यामिलीको लागि भने चाहिँ यो आत्तिने काम चाहिँ नगर्नु होला है। अलिकति धैर्य गर्नु पनि सक्नुपर्छ क्या तपाईँहरूले। विदेशमा आउने बित्तिकै के के न होला जस्तो गरेर आत्तिएर यताउता यो भएन त्यो भएन भनेर चाहिँ त्यस्तो चाहिँ आत्तिएर गलत कदम चाहिँ नचाल्नु होला भन्न चाहन्छु है। हुन त सुरु सुरुमा म पनि आत्तिएको थिएँ होइन, अब मैले पनि विभिन्न साथीभाइहरूको भिडियोहरू हेरेर यसो आफूले आफूले चित्त बुझाउने बाटोहरू गरेको थिएँ। त्यही भएर तपाईँहरूलाई पनि अब हामीले भोगेको, हामीले जानेको, हामीले बुझेको कुराहरू सेयर गर्ने हो होइन। यो विदेश आइसकेपछि आत्तिने काम चाहिँ कदापि नगर्नु होला। कोही साथीहरू देख्छु मैले भिडियोमा होइन, लाइभहरूमा आएर होइन, आएको एक महिना भएको छैन, एकदम आत्तिएर भने जस्तो काम भएन, एकदम गाह्रो भयो मलाई भनेर कति गुनासोहरू पोखिरहनु भएको हुन्छ। आएको एक महिना भएको छैन उहाँहरूको होइन। अनि अब पहिलेकै तपाईँको अब हुन्छ नि, वनको बाघले खाला कि नखाला थाहा छैन, तर मनको बाघले पहिले खाइसक्यो जस्तो पारा कि हाम्रो साथीभाइहरूको कुराहरू सुन्छु मैले है। उहाँहरू आएको एक महिना भएको छैन, अब साउले टिआरसी पनि नबनाइदिएला जस्तो लागिरहेछ, एकदम हामीलाई कस्तो बिहेभ गरिरहेको छ, काम पनि 10 घन्टा भनेर ल्याएको 12 घन्टा लगाइरहेछ भन्ने कुराहरू आइरहेको थियो, गुनासोहरू। अब यहाँबाट अन्य देशहरू जर्मनी जस्तै पोल्यान्ड, अन्य देशहरू पोर्चुगलहरू कसरी जान सकिन्छ, हामी भिजामा छौँ, हाम्रो कार्ड पनि बनाएको छैन भन्ने कुराहरू पो आइरहेको हुन्छ। यसो हेऱ्यो होइन, त्यो गलत हो कि एकदम सरासर गलत हो। साहुहरूले अब आउनु बित्तिकै तपाईँलाई के यहाँ पूजा गर्नलाई ल्याएको हो त भने होइन, काम गर्न ल्याउने हो। सुरु सुरुमा लोत पेलाउँछ यहाँ, हामी पनि पेलिएको थियो यहाँ सुरुमा, यति दुःख पायो, यस्तो गरी त्यो अवस्था पार गरेर आएर अहिले चाहिँ कस्तो आनन्द सुख पाइरहेछ। अहिले त सबै आफ्नै गाउँघर जस्तो लागिरहेछ। अनि जे होस् अहिले चाहिँ बस्दाखेरि एकदम आनन्द लाग्छ, त्यस्तो टेन्सन छैन कि। पहिला सुरु सुरुमा त काम पेलाएको देखेर हाम्रै केही साथीभाइहरू पनि यहाँबाट नगएको होइन, त्यत्रो 20जना, अनि अहिले भर्खर 2जना हाम्रो कपाल पनि उहाँ सर म्याडम पनि जानुभयो, 22जना हाम्रो कम्पनीबाट घटिसक्नु भएको छ होइन। दुःख हुन्छ कि जहाँ पनि परदेशमा दुःखै गर्न आउने हो, दुःख नगरिकन पैसो कहाँबाट आउँछ? एक काम गरिसकेपछि न साहुले पनि हामीलाई पैसा दिने हो नि त। त्यही भएर आएको भर्खरै केही महिना भएको छैन, आत्तिने यो गर्दैला कि त्यो गर्दैला कि साहुले भनेर सोचेर त भएन। आफूले कसरी हुन्छ साहुलाई रिझाउनु पनि सक्नु पऱ्यो नि, काम गरेर हुन्छ कि काम देखाएर हुन्छ कि कसरी हुन्छ नि होइन। हामी त्यहाँ अब गफ छाटेर बस्नलाई, हल्ला गरेर बस्नलाई, साथीभाइ बटुलेर दारू खाएर हल्ला गरेर हिँड्नलाई त हामी यहाँ आएको होइन नि, नेपाल जस्तो सोचेर त हुँदैन नि होइन। विदेशमा कमाउन आएको हो, धैर्य गर्न चाहिँ सिक्नुपर्छ साथीहरू। त्यति धैर्य गर्न सक्नुहुन्न, त्यति अडिन सक्नुहुन्न भने त तपाईँहरू त यत्रो लगानी लाएर विदेश नआएकै ठिक हुन्छ के एक हिसाबले त। किनभने यत्रो पैसा इन्भेस्ट गरेर आएको हुन्छौँ, त्यो पैसा पनि के थाहा होइन, ऋण काटेर आएको हो कि या बाबाआमालाई कसरी हुन्छ भनेर कतैबाट खोजखाज गरेर बाबाआमाले हालिदिएर या बाबाआमाले नभए पनि कोही दाजुभाइले या दिदीबहिनीहरूले हालिदिएर तपाईँहरू आउनुभयो हो किन, किन आत्तिनुहुन्छ कि विदेशमा आइसकेपछि? युरोप त्यही भएर कि आउँदैन आउनुहोस् युरोपतिर होइन, किनभने इन्भेस्ट धेरै छ, लगानी धेरै छ, अब यहाँ फ्युचर बनाउन टाइम लाग्छ, धैर्य गर्नु पनि सक्नुपर्छ होइन। अनि आउनु पाएन, अनि 1-2 महिना भएन मान्छेहरू आत्तिएर अनि विभिन्न कुराहरू गरेर आउनु हो। साहुहरू कोही कोही त्यस्तो नराम्रो छनु चाहिँ होइन, तर आएर एकै महिनामा नपुग्दै पनि आत्तिनु पर्ने अवस्था चाहिँ देख्दिनँ कि मैले।
होइन। आफू पनि अलिकति हुनुपर्छ कि त्यो विषयमा चाहिँ अलिक धैर्य गर्न सक्नु पऱ्यो, काम गरेर देखाउन सक्नु पऱ्यो। अब यहाँ नर्मली काम भनेको मैले पनि पहिला पनि हजुरहरूलाई भनिरहेकै थिएँ, 10 घन्टा त तपाईँको उहाँ भनेर लिएर आउँछ यहाँ, तर मैले देखेको अनुसारले होइन, अब कसै कसै कम्पनीहरूमा चाहिँ ओभर टाइम सिस्टम हुनसक्छ, ओटी पाउला आफ्नो ठाउँमा छ, तर सबैको ओटी छैन रोमानियामा। तपाईँको नर्मली ड्युटी भनेको पनि केही नभए पनि 10 देखि 12 घन्टा त यहाँ नर्मल्ली भइरहेकै हुन्छ होइन। सो हिसाबले चाहिँ हामीले माइन्ड मेकअप गरेर आउनुपर्ने हुन्छ कि रोमानिया आउँदाखेरि चाहिँ 12 घन्टा, मेरै 12 घन्टा चलिरहेछ, आएकोदेखि ननस्टप चलिरहेकै छ। मैले के बोलेको छु त, हुन त मलाई पनि कति दुःख पिरहरू लागिरहेको थियो त्यो बेला, मैले हजुरलाई कति गुनासोहरू पोखिरहेको हुन्थेँ, कतिजनाले अब कमेन्ट गरिरहनु भएको हुन्थ्यो कति दुःख पाएको छ भनेर होइन। तर दुःख त पाइन्छ, नपाउने होइन विदेशमा, तर धैर्य गर्न चाहिँ सक्नुपर्छ। अहिले धैर्य गर्ने अनुसारले अब हाम्रो पनि बिस्तारै बिस्तारै हेर्नुहोस्, अहिले काम पनि त्यस्तै छ, आनन्दको राम्रो काम भइरहेको छ, त्यो अनुसारले स्यालेरी पनि एकलट हाम्रो अब बढिसकेको छ बिचमा होइन। तर साउले चाहिँ हाम्रो वास्तविक रूपमा चाहिँ यथार्थ रूपमा चाहिँ सबै आधिकारिक रूपमा भनौँ न स्यालेरी यति बढ्यो है भनेर चाहिँ भनिदिएन। बिचमा चाहिँ हामीलाई के भनेको थियो भने अब तिमीहरूको खानाको पैसा स्यालेरीमै एड भएर एकाउन्टमै आउँछ भन्ने कुरा गरेको थियो होइन। त्यो हिसाबले हाम्रो 2900 रुपियाँ पैसा आउन थाल्यो। अनि सँगसँगै स्यालेरी आइसकेपछि फेरि 500 रुपियाँ एक्स्ट्रा खानाको लागि दिन थाल्यो। हामीले त खानाको त्यसमै आउँछ भनेर जस्तो ढुक्कले बसेको थियो, तर केही महिना भयो होइन स्यालेरी पनि बढेर आइसकेको छ हाम्रो 2900 प्लस 500 खानाको लागि अहिले आइरहेको छ, 3400 रुपियाँ हाम्रो आइरहेको छ। अनि काम पनि त्यो अनुसार ढुक्कको छ एकदम, त्यस्तो यताउता छैन। अहिले साहुले त्यस्तो के नराम्रो पनि भन्दैन, आएर हालखबरहरू सोधिरहेको हुन्छ, त्यही खानेकुराहरू पनि दिइरहेको हुन्छ होइन। प्रायः बेला बेलामा आएर रेडबुल सेडबुल केकहरू यताउता के छ कन्डिसन, के छ तिम्रो खबर भनेर सोधिरहेको हुन्छ। त्यही ठुलो कुरो हो नि होइन। आफू पनि अलिकति राम्रो हुन धैर्य गर्न सिक्नुपर्ने रहेछ क्या। सुरुमै आउने बित्तिकै के के नपाउला भनेर चाहिँ नसोचे नि हुन्छ कि परदेश भन्ने ठाउँमा। सो त्यही भएर है साथीहरू, आत्तिने काम पनि नगर्नुहोस्, विदेश कि आउँदै नआउनुहोस्, आएपछि आत्तिने काम नगर्नुहोस्, केही समय धैर्य गर्नुहोस्, के राम्रो होला भनेर। मैले पनि कति दुःख पाएँ, मेरो सम्पूर्ण कुराहरू मेरो भिडियोहरू हेर्नु न तपाईँहरू, आएको 16 महिना भइरहेछ अहिले होइन। स्टार्टिङदेखिको म यहाँ इन्ट्री भएकोदेखिको मेरो काम कुरोहरूको मैले प्रत्येक पलहरूको प्रत्येक जानकारी हजुरहरूलाई गराइराखेकै थिएँ होइन। सो अनुसारले हजुरले थाहा पाउन सक्नुहुन्छ, मेरो भिडियोहरूमा सबै कुराहरू मैले भनेकै थिएँ है। कस्तो दुःख पायो के गर्यो भन्ने कुराहरू सबै छर्लङ्गै छँदैछ उक्त भिडियोहरूमा। मैले कहाँ कहाँ गएर कसरी रात बिताएँ, कसरी ड्युटी गरेँ, 12 घन्टा त नर्मल हो तपाईँको होइन, 15-16 घन्टा बिताएको यथार्थ सत्य घटनाहरू पनि मैले हजुरलाई त्यहाँ सेयर गरेर आएकै हुन्थेँ। कहिले गएर कुन बारीमा गएर सुत्नु पऱ्यो, कहिले कुन चाहिँ घारीमा गएर बस्नु पऱ्यो, कहिले जङ्गलको छेउमा गएर बस्नु पऱ्यो, कहिले गाउँबारी, कहिले मकैबारी, कहिले तोरीबारी, कहिले कहाँ, कहिले कहाँ गाई फार्म, रातभरि हिउँ परेको ठाउँमा रातभरि कठ्याङ्ग्रेर बस्नु परेको अवस्थाहरू, जुन कुराहरू मैले सम्पूर्ण कुराहरू हजुरलाई सेयर गरिरहेकै छु होइन। त्यही हो, दुःख त गर्नुपर्छ हेर्नुहोस्, दुःख नगरिकन सुख हुन्न। अब केही पाउनलाई केही गुमाउनु पर्छ भने चाहिँ हामी यहाँनिर पैसा कमाउन आएको, त्यो अनुसारले दुःख पनि त गर्नु पऱ्यो नि है साथीहरू। नआतिनुहोस्, धैर्य गर्नुहोस्, केही न केही राम्रो हुन्छ फ्युचरमा भनेर सोच्नुहोस् है साथीहरू। प्लिज त्यसरी नआतिनु होला। सुरु सुरुमै आएको एक महिनामै त्यत्रो त्यत्रो पैसा लगानी लाएर आएको हुन्छौँ हामी, एकदम सोच विचार गर्नुपर्ने हुन्छ। 7-8 लाख रुपियाँ भनेर चान्चुने कुरो होइन हेर्नुहोस्, त्यो कमाएर ऋण तिर्नलाई तपाईँको वर्ष दिनभन्दा बढी लाग्न सक्ने अवस्था पनि छ अहिले यहाँनिर है। कमाइ सबैको राम्रो छ भन्ने पनि छैन, कसै कसैको राम्रो पनि होला। हाम्रो चाहिँ अब यो अहिले यति दिएको हिसाबले एकदम त्यो नर्मल राम्रो नर्मल एभरेजको ठिकैको स्यालेरी हो भन्नुपर्छ हामीले काम अनुसारको होइन। अब यही हो अपडेट आजको। अब भ्लग पनि इन गरिदिन्छु साथीहरू। अब कति तपाईँहरूले त्यहाँ गएर फेरि भ्लग इन गर्ने त्यही मकैबारीको लोकेसनमा, ड्युटी लोकेसनमा होइन, जहिले पनि मेरो नाइट ड्युटी, अहिले नाइट ड्युटी चलिरहेको छ, कन्टिन्यू नाइट ड्युटी भइरहेको छ है। त्यही भएर अब बिहान हजुरले हेरिहाल्नु भयो होला, त्यही मकैबारीबाट मेरो सर्लक्क अब ड्युटी बिहान स्टार्ट, बेलुका स्टार्ट हुन्छ, बिहान इन्ड हुन्छ, त्यही हो 12 घन्टा है टक्क लाएर। अनि हजुरलाई फेरि एकचोटि यो ओखरको दर्शन पनि गराइदिइहालौँ भनेर। ल साथीहरू हेर्नुहोस्, यहाँ कि रोमानियाको ओखर यसरी फल्दैछ अहिले। यहाँ हाम्रो घरको पछाडिको बगैँचा मात्रै होइन, प्रुन्डुभरि तपाईँको बाटो बाटोमा पनि ओखरको बोटहरू टन्नै छ। अनि मेरो ड्युटी लोकेसनको अगाडि पनि दुईवटा ओखरको बोट रहेछ, यस्तै गरी ओखर टन्नै फलेको छ। अब बिस्तारै बिस्तारै केही समयपछि ओखरहरू सुक्दै जान्छ अनि यस्तो मजा आउँछ टिपेर खानलाई है। नेपालमा भाइटिका कुर्नुपर्छ ओखर खानलाई, यहाँ त यी सर्लक्क जति बेला नि अब पाकिसकेपछि मस्त बाटोभरि रुखभरि टन्नै पाइन्छ यहाँनिर। यहाँको मान्छेलाई ओखरको मतलब छैन हेर्नुहोस्, पोहोर पनि धोक्रो धोक्रो झोला झोला पुरै बोकेर पुरै गाउँभरि यसो घुम्दै झोलोभरि भरेर ल्याएर खाएको अनुभव छ। यसपालि पनि झन् जीवनको लागि मनपर्ने चिज हो, बिन्दास अब नाइट ड्युटी हो, दिनभरि यसो घुम्यो खायो कुटु कुटु क्या मजा पो आउँछ यार ओखर खानलाई। सो यति अपडेट भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त गाइज। अब नेक्स्ट डे के कस्तो जानकारीहरू आउँछ हजुरलाई सेयर गरौँला। यस्तै हो जीवन हो, चलिरहेको छ, चलिरहन्छ साथीहरू। अब दुःख छ, दुःख नहुने होइन, परदेशमा अलिकति सुख खुसी हुन चाहिँ जान्नुपर्छ है साथीहरू। Okay, bye bye, see you next vlog. Lots of Maya from जीवन राई from Prundu, Romania.